सिटामोलमा सौगात मल्लसँग, मोहरमा पल शाहसँग होइन, दुवैजनासँग काम गरिसके पछाडि रोमान्टिक हिरो चाहिँ को लाग्यो, पल शाह कि सौगात मल्ल?
हजुर।
अनि कम्फर्टको
त्यो त मै हुनुपर्छ, त्यो त मै हुनुपर्छ।
होइन, अप्सन दिन्छु तपाईँलाई, एउटालाई गरेर चुज गरेर अर्को रित्तै बनाइदिन्न म, अर्को पनि अप्सन दिन्छु। कम्फर्टको हिसाबले चाहिँ सौगात मल्ल र पल शाहमा कसलाई रोज्नुहुन्छ?
हजुर।
एन्ड रोमान्टिक हिरोमा चाहिँ पल शाह कि सौगात मल्ल?
होइन, त्यो त मै हुनुपर्छ,
उता उता हेरिसक्नु भयो
त्यो त मै हुनुपर्छ। होइन, मैले पलसँग भन्दा धेरै फिल्म उहाँसँग गरेको छु, अनि रोमान्सको हिसाबले पनि I think उहाँसँग धेरै रोमान्स गरेँ होला फिल्महरूमा, त्यो भएर चाहिँ अब पलसँग चाहिँ अझै प्रोजेक्टहरू आउला होइन, फर्स्ट प्रोजेक्ट हो, काम गर्ने हिसाबले त सहज भयो, दुवैजनासँग एकदमै सहज भयो, त्यही नै हो।
हो,
कम्फर्टको हिसाबले, त्यो पनि मै चाहिँ नभन्नु है, उहाँलाई रोज्न दिनु। कम्फर्टको हिसाबले
हजुरलाई मै भनिदियो हुन्थ्यो जस्तो लागेको छ।
होइन, भन्नुहोस्, फ्याक्ट
होइन होइन,
कम्फर्टेबल दुवैजना होइन, दुवैजना कम्फर्टेबल हो।
भन्नुहोस्।
स्वभाव चाहिँ अब दुवैजनाको फरक फरक छ। उहाँ चाहिँ अलिकति एक्लै बस्न रुचाउने मान्छे, धेरै नबोल्ने मान्छे। पल चाहिँ अलिकति बोलिराख्ने, अनि त्यसपछि सेटमा पनि रमाइलो गरिराख्नु पर्ने मान्छे। कम्फर्टको हिसाबले त दुवैजना कम्फर्टेबल मलाई काम गर्नको लागि।
ओके, दुवैजना डिफ्रेन्ट डिफ्रेन्ट नै हुनुहुन्छ क्यारेक्टर वाइज होइन, अब स्वभाव डिफ्रेन्ट छ।
हजुर, स्वभावको हिसाबले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ।
डिफ्रेन्ट डिफ्रेन्ट स्वभावमा पनि दुवैजनाको कुन स्वभावले चाहिँ तपाईँ एकदमै प्रभावित हुनुहुन्छ?
हजुर।
एक एकवटा स्वभाव।
ए
पल शाहको कुन स्वभावले प्रभावित हुनुहुन्छ, सौगात मल्लको कुन स्वभावले चाहिँ बेनिशालाई प्रभावित बनाएको छ?
हजुर, उहाँको त आफ्नो कामलाई लिएर जुन डेडिकेसन छ त्यो भयो, दुइटा भन्छु। अनि त्यसपछि अरू सबैजनालाई रेस्पेक्ट गर्ने, त्यो सेटमा सबैजनालाई एकदम उहाँको बिहेभियर चाहिँ काइन्ड हुनुहुन्छ। अनि पलको चाहिँ रमाइलो गर्ने, त्यो जतिखेर पनि रमाइलो गरिराख्नु पर्ने, के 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 भनिराख्नु पर्ने, त्यो चुलबुलेपन छ त्यो।